दर्शकवृन्द नमस्कार, राजनीतिक खबर नेपालको राजनीति बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न राजनीति अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि ताजा राजनीति अपडेटका साथ हामी तपाईँहरूमा पल पल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पोखरामा गएराती कारले पैदल यात्रीलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। बागलुङ बस पार्कबाट 0 किलोमिटरतर्फ जाँदै गरेको बा 13 च 3721 नम्बरको कारले राति 11:45 बजे पैदल यात्रीलाई ठक्कर दिएको हो। दुर्घटनामा बागलुङको धोरपाट नगरपालिका 6 घर भई नदीपुर बस्ने 20 वर्षीय हालेन्द्र छन्त्याल र नामथर नखुलेका अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते दुवैको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी शरण कुमार विकले जानकारी दिए। ठक्कर दिने कारलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने चालक फरार छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वहरूले सम्पूर्ण नेपालीका बीचमा सामाजिक सद्भाव कायम गर्दै आफ्ना सांस्कृतिक उन्नयन गर्न राष्ट्रिय एकता कायम गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। किराँत समुदायको सांस्कृतिक पर्व उधौली, नेवार समुदायको एमरे पुन्ही ग्यापो दिवस र धान्य पूर्णिमाको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै सभापति देउवाले नेपाल विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक रीतिरिवाज भएको मुलुक भएको बताए। उनले प्रत्येक धार्मिक र सांस्कृतिक रीतिरिवाजलाई सबैले आदर तथा सम्मान गर्ने हाम्रो आफ्नै विशिष्ट र सद्भावयुक्त परम्परा रहेको उल्लेख गरेका छन्। सभापति देउवाले पर्वहरूले सबैको घर परिवारमा सुख, शान्ति र समृद्धको वातावरण सिर्जना गर्दै मुलुकलाई आर्थिक समृद्धको दिशामा अग्रसर गराउन सबैलाई प्रेरित गर्न सकोस् भन्दै शुभकामना दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउने र परिणाम दिने गरी अगाडि बढिरहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 131औं माओ दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले राष्ट्रको नाममा सम्बोधन गर्दा आफूले वर्ष दिनमा गरेका काम र अब गर्ने कामहरूका बारेमा जनतालाई जानकारी बनाउने जानकारी दिएका छन्। उनले परम्परा तोडेर प्रधानमन्त्रीको रूपमा नयाँ काम गर्ने योजना आफ्नो रहेको उनको सुनाइ छ। उनले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्न निर्देशन दिने गरेको दावी गरे। प्रधानमन्त्री दाहालले अर्को वर्ष विकास र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अगाडि बढेको जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको एक वर्षे कार्यकाललाई उत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले प्रचण्ड सरकारबारे सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै सरकारले प्राथमिकता दिएका र दिनुपर्ने प्रमुख काम सुशासन, आर्थिक सुधार, शान्ति प्रक्रियाको पूर्णता लगायतमा उल्लेख्य प्रगति नदेखिनुमा औचित्य औपचारिक रूपमा सरकारको नेतृत्व गर्ने दल र व्यक्तिले जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले अन्तर्यमा गएर हेर्ने हो भने रामप्रसाद, रामबहादुर, रामकुमारीको ठाउँमा श्यामप्रसाद, श्यामबहादुर, श्यामकुमारी नै भएको भए पनि वर्तमान निर्वाचन प्रणाली र शासकीय स्वरूप अन्तर्गत 19 को ठाउँमा 20 बाहेक अरू हुन गाह्रै पर्छ भन्ने कटु सत्यलाई पनि सबैले स्वीकार्नुपर्ने उनको भनाइ छ। यो निर्वाचन प्रणालीबाट कसैको पनि सुविधाजनक बहुमत नआउने भएकाले सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री तथा प्रदेशमा मुख्यमन्त्री र पूर्ण समानुपातिक संसद र प्रदेशसभाको व्यवस्था गरिनुपर्ने उनले प्रस्ताव अगाडि सारेका छन्। सरकारले बाबुराम भट्टराईको धारणा उनकै शब्दमा सरकारको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दाखेरि खासै उत्साहित हुनुपर्ने अवस्था नरहेको जो कसैसँग पनि स्वीकार्न लायक छैन। प्रचण्ड सरकार खासै सफल भएको देखिएन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ।
लेनदेनको विषयलाई लिएर कमला माई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात रूपमा कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोली गाउँमा पुगेको थियो। बाँधेर राखेकै अवस्थामा हामीले उद्धार गरेर ल्याएर सेफ होममा राखेका छौँ। गाउँबाट उनका श्रीमानसहित 7 जनालाई पक्राउ गरेका छौँ। सिलवालले अनलाइन खबरसँग भने, उद्धार गरेर ल्याउँदा उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, शरीरमा निलडामहरू थिए। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या आएको थियो। त्यही बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतसम्म पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ छ। केही दिन अघि पनि शारदाले आफूलाई श्रीमानले अपहरण गरेको भन्दै प्रहरीको कहाँ जानकारी गराएकी थिइन्। आफूलाई सिस्नो पानीले हान्ने गरेको समेत उनले प्रहरीलाई बताएकी थिइन्। तर त्यसपछि उनको मोबाइल समेत अफ भएको थियो। उजुरी गलत रहेछ कि क्या हो भन्ने भइरहेको थियो। अरू माध्यमबाट बुझ्ने प्रयास गरिरहेका थियौँ। सिलवाल भने त्यही बेला उहाँकै दिदी आएर कुटपिट गरिरहेको भनेपछि त्यहाँ आफै पुगेका थियौँ। सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेतले अदालत परिसरबाटै आफूलाई अपहरण गरेर लगेको उनको भनाइ छ। मैले काठमाडौँ जान्छु भनेर रोई कराई गर्दा पनि जबरजस्ती भ्यानमा हालेर लगेका थिए, उनले भनेकी थिइन्। प्रहरीका अनुसार यो घटनामा पक्राउ परेका मध्ये कोही स्थानीय स्तरमा राजनीतिमा संलग्न व्यक्ति समेत छन्। यद्यपि हालसम्म प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। थप केही व्यक्ति छानबिनको दायरामा रहेको बताउँदै प्रहरीले उनीहरूको विवरण खुलाएको छैन। एसपी सिलवाल भन्छन्, अदालतबाट म्याद थप गरेर सबैको विवरण सार्वजनिक गर्छौँ। हामी यो विषयमा एकदमै संवेदनशील छौँ। स्थानीयका अनुसार पक्राउ परेकाहरूले शारदालाई सम्बन्ध विच्छेदको मुद्दा फिर्ता गर्न दबाब दिएका थिए। उनको नाममा भएको सम्पत्तिबाट भए पनि असुल गर्छु भन्ने उनीहरूलाई परेको हुन सक्छ। एक प्रहरी अधिकृतले भने, दुईजना छुट्टिएपछि पाइँदैन भनेर दबाब दिएको जस्तो देखिन्छ। एसपी सिलवाल भने त्यसरी निर्घात कुटपिट गर्नुको कारणबारे अनुसन्धान भइरहेको बताउँछन्। पीडित बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन। अदालतबाट म्याद लिएर अब विस्तृत रूपमा अनुसन्धान गर्छौँ।
साथै पुष्पकमल दाहाल प्रचण्डले ठिक एक वर्ष पहिले देशको प्रमुख कार्यकारीका रूपमा सरकारको नेतृत्व प्रारम्भ गर्दा गर्दैको अवस्था आजको भन्दा नितान्त पृथक थियो। फरक गठबन्धन, फरक सङ्गत र फरक मान्यताका आधारमा प्रचण्ड सरकार गठन भएको हो। समय घर्किँदै जाँदा प्रचण्ड नेतृत्वको सरकारको गठबन्धन स्वरूप र मान्यतामा परिवर्तनमा आएको थियो। देशको राजनीतिले फरक दिशा ग्रहण गरेको अनुभव सबैको थियो। वामपन्थीको रस्साकसीको तनावको बीचबाट वामपन्थी, माओवादी र लोकतान्त्रिक दुवैले देश र समाजका लागि आफूहरूको मिलन आवश्यक भएको ठम्याइका आधारमा अस्तित्वमा आएको वर्तमान सरकारका चुनौती पनि सोही अनुकूल रहेको कुरामा द्विविधा हुन सक्दैन। राष्ट्रभित्रका अनेक थरी अल्झन र अन्तर्राष्ट्रिय बल्झोका बीच सरकारले आजसम्मको यात्रा निष्कण्टक निसङ्कट तय गर्न सक्नु स्वयंमा सरकारको महत्त्वपूर्ण सफलता हो। होइन भने कतिपयले त प्रारम्भका दिनमै सरकारको आयु निर्धारण गरेर तिथिमिति समेत तोकेको तथ्य पनि धेरैको स्मृतिमा होला नै। यो सरकार अस्तित्वमा आउँदा सरकारका अनेक थरी प्राथमिकता घोषित थिए। गठबन्धनको सरकार भएको हुँदा सबै थरी घटकको प्राथमिकतालाई समेटेर उचित प्राथमिकता निर्धारण गर्नु र सही अनुकूल कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनु अत्यन्त जोखिमको विषय भए पनि प्रचण्ड नेतृत्वको सरकारले त्यसमा सफलता पाएको छ। यो सरकारका सन्दर्भमा यो अर्को महत्त्वपूर्ण कुरा हो भन्दा अस्वाभाविक हुँदैन। हो, सरकार गठन हुँदाको ताका अनेक प्राथमिकता निर्धारण गरिएका थिए, अनेक आवश्यकता महत्त्वपूर्ण थिए। सरकारमा सामेल घटकका आआफ्ना तर्क र रुचि थिए। यस्तोमा 100।